शनिबार दिउँसो सप्तरीको डाक्नेश्वरी नगरपालिका 9 पत्थरगाडामा नापी कार्यालय सप्तरीले गाउँ बलकको जग्गाधनी दर्ता प्रमाणपत्र वितरण कार्यक्रम आयोजना गरेको थियो। नापी कार्यालयले पहिलो चरणमा उक्त वडाका 346 जना बलक जग्गाधनीलाई प्रमाणपत्र वितरणसँगै बीचबीचमा मन्तव्य कार्यक्रम राखिरहेको थियो। तर कार्यक्रमका प्रमुख अतिथि रासोपाबाट निर्वाचित सप्तरी 3 का सांसद अमरकान्त चौधरी बोलिरहँदा दुई तीनजना सहभागी सेवाग्राहीले लाल पूर्जा लिन घुस दिनु परेको गुनासो गर्दै हल्ला गर्न थाले। त्यसक्रममा सांसद चौधरीले पहिले घुस लिए पनि अब भने कसैले नलिने आश्वासन दिनुहुँदै मन्तव्य छोट्याउनुभयो। कार्यक्रमको समापन गर्नुहुँदै नापी कार्यालयका प्रमुख शत्रुघ्न यादवले घुस लिएको भन्ने प्रमाणसहित आफूलाई सिधै खबर गर्नु भनेर मञ्चबाटै मोबाइल नम्बर टिपाउन थाल्नुभयो। तर सेवाग्राहीले झनै हो हल्ला गर्दै अमिनहरूले आफूहरूसँग 5 देखि 14 हजारसम्म घुस लिएको गुनासो गरी नै रहे।
आवाज उठा रहल छी, पैसा लै छै। अखन धरि हमर नंबर टिपू है ना, आ डायरेक्ट हमरा फोन करू, चाहे डाइरेक्ट हमरा से भेटू। कोई आदमी नाप नक्शा के संबंध में, नापी करऽ के संबंध में, चाहे जगह धनी प्रमाण पुर्जा बनबऽ के संबंध में अगर अहाँ सबसँ कोई बार्गेनिंग करैए चाहे पैसा मांगैए,
हमरो से 5000 टका लेने छै और सब लोग के बनेने छै, सबके हाथ कहियो उठाबै लए ककरा ककरा से लेने छै। ई बात सब बहुत घटिया स्तर के छियै ने।
पैसा देलकै तब देलकै, कहलकै नहि देबै तऽ नहि आयब।
की नाम भेल?
बिजली पंडित।
कतेक पैसा लेने छौ?
5000।
कतेक जमीन छ तोहर?
13 धुर।
के लेलको पैसा?
श्री प्रसाद अमीन।
हमर जमीन छै 1.5 कट्ठा, ताहिमे नाप नक्शा केने छै कते 1 कट्ठा 5 धूर मात्र 1.5 कट्ठामे 5-5 हजार रुपया लेना छै, नहि काम करै छै। जखन जाइ छियै पानि लऽ अथी रेडबुल पियौ तब काम कए देत।
त्यसपछि हामीले सांसद चौधरीलाई पछ्यायो। सेवाग्राहीले अमिनहरूलाई घुस दिनु परेको प्रष्ट भनेका छन्। अबदेखि लिने छैनन् भन्ने आश्वासन दिएर तपाईँको जिम्मेवारी पुरा हुन्छ त भनेर सोद्धा उहाँको गोलमटोल जवाफ आयो।
यो सरकार हाम्रो बन्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यहाँबाट कसैले पैसा त्यो हिम्मतै हुँदैन, कुनै कर्मचारीले हिम्मतै हुँदैन या मलाई पैसा दियो अनि म काम गर्छु। कुनै काम
होइन, जो लिइसक्यो उनीहरूमाथि अब तपाईँहरू के गर्ने?
त्यो पहिला सुन, पहिलाको कुरा अब 2 वर्ष 6 महिनाको कुरा अब त्यो हामीलाई थाहा भएन।
सेवाग्राहीले खुलेआम घुसको आरोप लगाइरहँदा पनि जिम्मेवार पक्षको अस्पष्ट धारणा र कमजोर जवाबदेहिताले प्रश्न उठाएको छ। सार्वजनिक कार्यक्रममै घुस दिनु परेको आरोप आउँदा पनि सम्बन्धित निकायले गम्भीरतापूर्वक नलिनु भनेको सुशासन कायम गराउने सवालमा ठुलो कमजोरी हो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पत्थरगाडा, सप्तरी।